बहिनीहरू, त्यस्तो रेस्टुरेन्टहरूको खानेकुरा धेरै खानु हुँदैन। त्यस्तो पिज्जा, बर्गर, मोमोहरू धेरै खानु हुँदैन। बरु घरकै रोटी र भात खानुपर्छ। नभए बिरामी हुन सकिन्छ, यत्रो यत्रो मोटो भएर पेट पड्किन पनि सकिन्छ। अब यसले भन्छ धेरै त्यस्तो रेस्टुरेन्टमा खानेकुरा खायो भने के हुन्छ भन् त?
धेरै रेस्टुरेन्टको खानेकुरा खायौँ भने हामीलाई बिरामी लाग्छ। महिनामा एकचोटि मात्रै एउटा रेस्टुरेन्ट खोज्नुपर्छ। त्यहाँ एक दुईवटा खानेकुरा खानुपर्छ, अनि मात्र घर जाने, दुई तिन चारवटा होइन।
अब त्यस्तो खानेकुरा धेरै धेरै खानु हुँदैन। घरको भात, रोटी, दालहरू खाने। नभए बिरामी भएर पेट पड्किन पनि सक्छ, यत्रो यत्रो मोटो भएर। अब के हुन्छ त्यस्तो भयो भने त? हामी त मर्न पनि सकिन्छ। उनीहरूले पैसा लिनु हो कि पैसा, त्यही भएर घरको रोटी र दाल खाने। त्यता चाहिँ एक महिनामा एकचोटि जस्तो मात्रै खाँदा हुन्छ। ओके, अब अर्को एपिसोड हेर्न मन लाग्यो भने तिमीहरूलाई त्यो लाइक बटन प्रेस गर, सब्सक्राइब गर र यो भिडियोलाई सेयर गर अरूसँग।
लाइक, तिनजना मान्छेसँग।
त्यसपछि अरू एपिसोड हेरे राम्रो हुन्छ। अब बाई बाई।